त्यो नर्स हेर त्यहाँ बिचरा आफ्नै घरभित्र आफ्नै कोठामा सधैँ बुढाबुढी बनेर बस्ने। होइन, एउटै घरमा बस्छन्। तिमीले कुनै केटीसँग ल कहिले हुँदैन, नारी धरती हुन्।
त कम यहाँ एकैछिन पख्नुहोस् न, पख्नु न, क्वेसन त सुन्नु न।
तिमी के कुरा गर्दैछौ, गलत कुरा नगर। गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर सँगै बसिसकेपछि तपाईँको बुढाबुढीमै हामीले दाँजो दिनुपर्छ। यहाँ सुन्नु। दोस्रो नम्बर कुरा, त्यो व्यक्तिलाई उहाँको त्यो बोयफ्रेन्ड श्रीमानलाई त यतिखेर थर्ड डिग्री हानिसक्नु पर्थ्यो। उहाँको कमाइ सबै उहाँको श्रीमानले खाएको छ, बोयफ्रेन्डले। अरे जातपातको कुरा आउँछ, यिनीहरूसँग सबै पैसाका कुरा आउँछन्, त्यहाँ सबै खुलिन्छन्। यिनै दुईटा चिजमा बाँधिएका छन् ती कुराहरू। आज जुन एउटा झापामा भेटियो, फलानोले चाहिँ फलानो गरेर मारेको रहेछ, आयो आएर झ्यामझ्याम हानेर गयो, छुरी त्यहाँ छ, कपडा त्यहाँ छ भनेर धर पाइँदैन। अब तुरुन्तै अर्को नर्सको केस आयो। हेर त यो भातमारा यो ज्यानमारालाई यसले 6-7 वर्षसम्म अर्काकी छोरी चेलीलाई साथमा राखेर यस्ता अपराधीहरूलाई 72 डिग्रीको करेन्ट लगाएर यिनीहरूका किडनी ड्यामेज गरेर छोड्नुपर्छ। जम्मा यिनीहरू 6 महिना मात्रै बाँचुन्। यो केसलाई हेर्ने इन्चार्ज पुलिस र यो केसलाई हेर्ने न्यायाधीशसँग बस म गर्छु, कुनै वकिल चाहिँदैन। फेरि
दर्शकवृन्द नमस्कार। आज तपाईँहरूमा निकै दुःखदायक घटना लिएर उपस्थित भइरहेका छौँ। कपनकी निरा पाण्डे आचार्यको हत्या भएको 11 दिन पछाडि अर्को एउटा निकै दुःखदायक घटना घटेको छ। नारायणघाटकी चेली जो वीर हस्पिटलको सातौँ तहमा नर्सिङ पेसा गर्दै आएकी थिइन्, तिनै चेली आफ्नै श्रीमान जो पेसाले डाक्टर पनि हुनुहुँदो रहेछ बालकान्ति हस्पिटलमा, उनकै कोठाको रुमभित्र झुन्डिएको अवस्थामा मृत फेला परिरहेकी छिन्। यो केस अहिले निकै विवादित बनिरहेको छ। उहाँका आफन्तहरू अहिले सुजनको घर घेर्न आइपुगेका छन् र उनीहरूले यो हत्या सुनियोजित छ, यसलाई आत्महत्या दुरुत्साहन।
12-13 वर्षको छँदाखेरि एउटा त्रिशुलीबाट काहीँ गएको गाडी पल्टिँदाखेरि, एउटा मान्छे मर्दाखेरि घरमा बाबुआमा शोकमा पर्थे, हामी शोकमा पर्थ्यौँ, बरु त्यो दिन खाना बन्दैन थियो। आज मान्छे मरेको देखेन र मान्छे मरेको थाहा पाइएन भने भात रुच्न छोडो, त्यस्ता दिनहरू आए।
जस्तो सर योभन्दा अगाडि एकैछिन रोकेँ सर, जस्तो योभन्दा अगाडि तपाईँले निरु पाण्डे आचार्य जुन मेरै चेली हुन्, मेरो साथीको बहिनी हुन् भनेर न्यायको लागि थुप्रै चित्कार पनि गर्नुभएको थियो।
अब तपाईँको हजुर त्यही दिनै गएको थिएँ म, मिडिया लिएर गएको थिएँ। हजुर
हत्या भएको यो सुनियोजित छ भनेर जसरी आवाज निकालिरहनु भएको थियो, अहिले त्यसको अपराधी विनोद विकलाई प्रहरीले सार्वजनिक पनि गरिसकेको छ।
हजुर, त्यो मात्रै अपराधी छैन।
जस्तो त्यसको भोलिपल्ट नै अर्को घटना घटेको छ। एउटा वीर हस्पिटलमा नर्सिङ पेसामा कार्यरत चेली आफ्नै प्रेमीको रुममा मृत अवस्थामा झुन्डिएको अवस्थामा फेला परेकी छिन्। यो घटनालाई कसरी लिनुभएको छ?
अब सबैभन्दा पहिलो ठुलो कुरा भन्नुपर्दाखेरि कपन,
बोराटार
बोराटार, यो दुइटै कहाँ हो? काठमाडौँमा, नेपालको राजधानी, सबैभन्दा सुरक्षाले घेरिएको ठाउँ राजधानी। अब तिम्रो त्यहाँ भन्दाखेरि पनि पहिला यता कपनतिर जाउँ। कपन एउटा असन एरिया जस्तो भिडभाड ठाउँमा एउटा व्यक्तिले आएर एउटा व्यक्तिलाई यसरी, उहाँ नर्मल हुनुहुन्न थियो, हाइट थियो उहाँको, बुझ्नुभयो नि, ज्यान पनि तगडा थियो। एउटा त्यो व्यक्तिले आएर यसरी पकडेर झ्याम झ्याम छुरी रोपेर, कुनै पनि हालतमा हामीले यो कुरा सुन्दा मान्दा मुनि मान्दैनौँ। सबैभन्दा पहिला ठुलो नम्बर कुरा तिमीहरूलाई म यो कथातिर जानुपर्दा के भन्छु भने, एक त देशमा सरकार छैन, संविधान छैन र हाम्रा नेपाल आर्मी पुलिसका कानुनमाथि यिनीहरूले चाहिँ कस्तो पारेको छ भने एकदम अजिगरले घेरेर राखेका छन् क्या नेपालका आर्मी र पुलिसलाई विदेशीका दलाल रका एजेन्टहरूले। अगर यो खोलिदिनु मात्रै हो भने हाम्रा नेपालका आर्मी पुलिसले भाइ त्यो कपनको केस त मैले ढाँटेको होइन, 36 सेकेन्डमा दिन्थे।
जस्तो तपाईँ पनि अब कसैको बाबा हुनुहुन्छ,
सुन सुन, मेरो छिमेकी, हामी एकै ठाउँ बस्ने हो, सुन म भन्छु, उहाँहरूको परिवार एकदम जैन फ्यामिली, राम्रो परिवार हो। र आज जुन एउटा झापामा भेटियो, फलानोले चाहिँ फलानो गरेर मारेको रहेछ, आयो आएर झ्यामझ्याम हानेर गयो, छुरी त्यहाँ छ, कपडा त्यहाँ छ भनेर धर पाइँदैन। विचार गर मिडिया हो, यो कुरामा धर कसैले पनि पाउँदैन। यसको आच्छी तर राम्ररी छानबिन हुनुपर्छ। यो सँगसँगै अब तुरुन्तै अर्को नर्सको केस आयो। हेर त यो भातमारा यो ज्यानमारालाई यसले 6-7 वर्षसम्म अर्काकी छोरी चेलीलाई साथमा राखेर एउटा श्रीमती बनाएर उसको कमाइ खाएर कति वर्षदेखि उसले हालिदिएका ब्याङ्कमा हालिदिएका खाता पाताका पैसाहरू त्यहाँ भेटिएका छन्। यस्ता अपराधीहरूलाई 72 डिग्रीको करेन्ट लगाएर यिनीहरूका किडनी ड्यामेज गरेर छोड्नुपर्छ। जम्मा यिनीहरू 6 महिना मात्रै बाँचुन्। यस्तो मात्रै गरियो भने यहाँ कुनै छोरी चेलीमाथि कुनै हस्त, ए भाइ यो त नरम कुरा भइहाल्छ नि। जब संसदमा बस्ने नि ज्यानमारा अपराधी देश बेच्ने छन्। म बारम्बार तिमीहरूलाई के भन्दैछु, घरका बाबुआमा गतिला भएनन् भने छोराछोरी बिग्रिन्छन्। त सरकारै त्यस्तो छ त तल त हामी जनताको त सुरक्षा हुँदै हुँदैन नि। त्यहाँ हेर न कति सजिलो बोलेको छ। बिर्तामोडको एउटा होटलमा भेटियो अरे, लाटो जस्तो बनाएर उठाएर त्यहाँ कक्रो जस्तो बनाएर ल्याएर त्यो मूर्ति जस्तो बनाएर राखेको छ त्यो मान्छेलाई। बोल्ने अर्कै मान्छे छ त्यहाँनिर, त्यो के बोलिराखेको छ पुलिस प्रशासनले?
भनेपछि ती यहाँ एकैछिन रोके सर,
त्यसरी आउँछ ज्यानमारालाई, त्यसरी पक्रिन्छ। त यो ज्यान त्यत्तिकै घटेको छैन। म बारम्बार यो केस अगर चलेन भने, यो केसलाई राम्रोसँग हेरिएन भने, यो केसलाई हेर्ने इन्चार्ज पुलिस र यो केसलाई हेर्ने न्यायाधीशसँग बस म गर्छु, कुनै वकिल चाहिँदैन। फेरि याद गर्नु तिमीहरूले, एउटा मान्छेले गर त्यत्रो भिडभाडमा गर छ्याम छ्याम गोली, के बच्चा हो, बच्चा त चिच्याउँछ, के नाटक कुरा गर्छ मिडिया हो तिमीहरू।
तपाईँले भन्न
सुन यता, सबैभन्दा ठुलो कुरा त्यो नर्स हेर त्यहाँ बिचरा आफ्नै घरभित्र आफ्नै कोठामा सधैँ बुढाबुढी बनेर बस्ने, एउटै घरमा बस्ने, तिमीहरूका सुन न सब होइन होइन एउटै घरमा बस्छन्।
एउटै घरमा बस्नुहुन्न थियो उहाँ भन्ने कुरा आइरहेछ।
तिमीले कुनै केटीसँग ल खेलाउन हुन्छन्, न केटा खेलाउन हुन्छन् न केटी खेलाउन हुन्छन्। यहाँ सुन, यो सबैभन्दा ठुलो कुरा, मेरो कुरा बुझ, युवा युवती सक्सेस हुनुपर्छ यस्ता कुरामा, होइन भने यो धरतीमा यसरी नै टपक टपक उठाएर लाने हो भगवान्ले। सबैले यो कुरा विचार गर्नुपर्छ। यो लभ सब यो के पश्चिमी मुलुकको भाषा मेरो देशमा भित्रिएर सबै बिगारेका छन्, यिनीहरूलाई हामी रोक लगाउनुपर्छ। यो सबै पश्चिमी मुलुकले खेर प्याकेको छ अनि हातमा भएको ट्याप्रोले, बुझ्यौ नि तिमीहरूले? भने यी ट्याप्राहरूमा जस्तो त्यो ज्यानमारालाई पगडे, उहाँ बिर्तामोडबाट पगडेर लिएर आए, पगडेर लिएर आएपछि अब त्यससँग त ट्याप्रो होला, त्यो सीसीटीभी फुटेज होला, एउटा मान्छे पक्रेर के यहाँ पीडितहरू चुप लाग्छन् जस्तो लाग्छ? म के भन्दैछु भने गृहमन्त्री पनि तिमीहरूको हो, प्रधानमन्त्री पनि तिमीहरूको हो, मेरो त यो यहाँ केही पनि छैन। म एक त यो कानुनलाई म मान्दै मान्दैन।
एकैछिन रोके सर, जस्तो निरु हत्यामा संलग्न ती विनोद विक भन्दा पनि अन्य हत्याराको संलग्न छ भन्न खोज्नुभयो।
किन छैनन् त? म के भन्दैछु त, यसरी आएर मान्छे मार्छन्। त्यत्र भर्खरको एउटा भनौँ न 25-30 वर्षका युवतीहरूसँग ज्यान तगडा हुँदैन, तिमीले गएर मार्न, घरका बुढीसँग तिमीहरूले झगडा गरेर हात यस्तो बनाइदिन्छन्, मजाको हुन्छ, यसरी पक्रेर यसरी झ्यापझ्याप हानु होला, कतिखेर बोरामा हालो, रगतहरू यसरी हान्दाखेरि रगत उठिन्छ। ए म पुलिस प्रशासनहरूलाई के भन्दैछु भने त्यसरी हान्दाखेरि रगत पिचकारी जान्छ, भित्ताभरि टाँसिन्छ, मान्छे ढलिमली हुन्छ।
जस्तो नि सर, सर यहाँ सुन्नु न सर, एकैछिन
यस्तो कुरा नगर्नु मिडिया साहबहरू।
यहाँ सुन्नु। जस्तो अब नारीहरूमा डराउनेपन पनि अलि बेसी नै हुन्छ, एउटा जुकाले टोक्दा कम।
ए त्यो कहिले हुँदैन, नारी धरती हुन्।
यहाँ एकैछिन पख्नुहोस् न, पख्नु न, क्वेसन त सुन्नु न, यहाँ सुन्नुहोस् न।
तिमी के कुरा गर्दैछौ, गलत कुरा नगर। डराउँदैनन् नारीहरू।
जस्तो एउटा कमिलाले टोक्दा त चित्कार हुन्छ भने एउटा महिलामा 20-25 चोटि छुरी हान्दा आवाज निस्किँदैन।
हो हेर, तिमीहरू पनि गयौ, परतिरै भाँडा पसल छ ओरतिर, उतापट्टि धुर्बेको पसल छ, त्यही घरमा म बसेको 3 वर्ष।
क्वेसन सुन्नु न तपाईँ।
त्यो पसल म खोल्दाखेरि थियो, यम दाईले गएर खोलिदिनु भएको। यहाँ मेरो पसल र यम दाईको पसल एकदम टाँसिन्छ, उहाँको ठुल्लाईको, उहाँकी कान्छी बहिनी मर्नुभएको, हामी सँगै बस्छौँ। यहाँ नाटक नगरौँ। यो केस भनेको तुरुन्तको तुरुन्त सबैलाई सबै कुरा थाहा छ। गर झ्याप झ्याप तपाईँले भने जस्तै गर झ्याप झ्याप हान्दा मान्छे चिच्याउँछ, भाग्छ, छटपटिन्छ, ओल्लो भित्ता पल्लो यस्तो गर्छ, खुन लाग्छ, त्यहाँनिर मजाकको कुरा छ। फेरि म यही केस लिएर पूर्व डिआइजीहरू, रिटायर्ड डिआइजी, पुलिसका, आर्मीका सबै छन् यहाँ, देश चलाउने छन्। यी पत्र बोकेर फेरि म जान्छु, बुझ्यौ नि? चिनेको छ हामीले, रिटायर आइजिपी पनि चिनेको छ। यस्ता कुरा हुँदैन नि यहाँ।
जस्तो एउटा छोरीले आमा गुमाएको छ, एउटा आमाले एउटा छोरी गुमाएको छ, एउटा पटक पटक प्रहार, पटक पटक छुरा प्रहार पेटमा खोपी खोपी मार्दा त्यो माहौल सम्झिनु त कति दर्द पीडा भयो होला त्यो चेलीलाई।
हेर्नु त त्यहाँ त्यो 5 वर्षको छ बच्चा। अब यहाँ यो ज्यान केसमा अझै 3-4 जना पक्रिन्छन्। यहाँ सुन, यो कपनको केसमा जसरी छिया छिया पारेर मारेको छ उहाँका आफन्तले त्यसरी नै छिया छिया। त त्यो 5 वर्षकी छोरीले भोलि ममु खोइ भन्दा यिनै लिपिहरू त्यो छोरीले देखि भने ए बाबा यो के घटना, यो त अन्तर्राष्ट्रिय मञ्चमा पनि बेइज्जत हुने कुरा। काठमाडौँको मुटु कपनमा यत्र सीसीटीभी प्रत्येक पसलमा सबै टुवाटा घुमाएर राखेका थिए त्यो दिन। कुरा त्यही बुझ तिमीहरूले, प्रत्येक पसलमा अहिले सीसीटीभी हुन्छन्। यो कुरालाई कदापि कुनै पनि हालतमा पीडितले यो कुरा मान्नेवाला छैन। र म पनि पीडित हो, उहाँको भाइ हो म, हामी सँगै 14 पर्दा बसेका, यस्ता कुरालाई हामी मान्दैनौँ। त्यो मूर्ति जस्तो झापामा पक्रियो, रक्सी लिन बाहिर गएको थियो, हामीले त्यहीँ दोमच्यौँ भनेर यहाँ कसैले यी 80-90 वर्ष अगाडिका इतिहासका कुराहरू र गुम्रा बनाएर अगाडि आएर बोल्न जरुरी छैन। मेरो देशको कानुन कति खतरा छ, कस्तो डेन्जर छ, विश्वमा कहलिएको छ। यो कानुनलाई त हामी यस्तो तरिकाले अगाडि बढाउँछौँ। कुनै पनि विदेशीका दलालका आइजिपी साहबलाई म बारम्बार भन्दैछु, सुन्ने होइन, तपाईँका पनि छोरी चेली हुन्, भोलि तपाईँका छोरी चेलीमाथि पनि गर्छन्, पर्सि तपाईँसँग आएर गर्छन्, मसँग गर्छन् भने यो यस्तो काम नगरौँ फेरि। नभए त्यो वर्दी हामी जनतालाई दिनु 3 मिनट सबै अपराधी ल्याएर तपाईँका अगाडि तेर्स्याउँछौँ र त्यो वर्दी पनि तपाईँलाई दिन्छौँ। हाम्रै अगाडि छन् अपराधी, कि हामीले अम्लो ठड्याउँदाखेरि हामीलाई कानुन लाग्नु भएन? नभए त कपनको त्यहाँको केसलाई के एउटा त्यस्तो त्यो मजाकको केस हो यो?
जस्तो यहाँ सुन्नु न, यहाँ सुन्नु न,
तपाईँका छोरी चेली होइनौँ हामी, तपाईँका सन्तान होइनौँ। एउटा राष्ट्रिय र राष्ट्रियताका लागि राष्ट्रियको कसम खाएर, नेपाल आमाको कसम खाएर जाने, कानुनमा जाने यी फितलाहरूलाई अब टुडी खेलमा ल्याएर कोर्रा हान्छन् पब्लिकले।
जस्तो अब प्रहरीको एउटा त्यो रिपोर्ट सार्वजनिक, यहाँ सुन्नु न, यहाँ सुन्नु न,
याद गर तिमीहरूले यो सबै। फेरि नि तिमीहरू ज्यान केसमा जाऊ, बौला केसमा जाऊ, डाका केसमा जाऊ, सबैमा जाऊ, यी सबै उहीँ बसेका छन्। पागल हो, अनि कहाँबाट यहाँ छानबिन हुन्छ?
जस्तो यहाँ सुन्नु, जस्तो होइन प्रहरीको एउटा रिपोर्ट सार्वजनिक अनुसार यहाँ एकैछिन पक्नु न, क्वेसन त सुन्नु।
तिमीहरू किन बुझ्दैनौ यहाँ बौला हो? के सार्वजनिक भयो?
जस्तो अब एउटा सिक्रीको लागि त्यति सामान्य कुराको लागि मान्छेले हत्या गर्दा फेरि उता आफैमा बाउन्सर रे होइन, एउटै मान्छेको अब उसले महिनामा 1 लाख जस्तो कमाउन सक्छ, उस्तै पऱ्यो भने एक रातमै टिप्स 1 लाख झर्न सक्छ।
ल भन त।
अनि अर्को कुरा पनि प्रहरीले सार्वजनिक गर्नुभएको छ, 3 लाख ऋण थियो अरे। त्यत्रो 3 लाख ऋण भएको मान्छे त्यत्रो कमाउने बाउन्सरले त्यति इजिली मान्छे मारिदिइहाल्छ र एउटा सिक्रीको लागि।
माता तीर्थ औँसीको दिन त्यतिखेर उहाँले 19 लाख रुपियाँ पैसा ब्याङ्कबाट निकाल्नु भएको थियो। उहाँको श्रीमान श्रीमतीको कुरा पनि पैसा कता लगानी गर्ने भन्दा नगरिएको थियो। आमालाई फोन गरेर बसेकी चेली त्यहाँ के भनिएको छ, आयो अरे, भित्र पस्यो अरे, अनि भित्र पसेर फेरि बाहिर निक्लियो अरे, अनि फेरि भित्र गएर झ्याप झ्याप हान्यो अरे छुरीले, त्यहीँ पसले। हेर, यो हामीलाई बोल्दा पनि लाज हुन्छ। यो तिमीहरूको युट्युब इन्डियाले पनि हेर्छ, अमेरिकाले पनि हेर्छ। यो कुनै छोरी चेलीमाथि अत्याचार अन्याय कुरा गर्दा पनि तिमीहरूको हाम्रो कुरा गर्दा पनि लाजै मर्दो कुरा हुन्छ। हेर त,
जस्तो घटना प्रवृत्ति हेर्दाखेरि पनि पक्नुस् होइन, जुन एउटा पसलभित्र धेरै सामान हुन्छ,
हेर न त्यहाँ, हेर त के होइन। हिजोको त्यो एउटा पुलिस प्रशासनको व्यक्ति होला, उहाँलाई म चिन्दिनँ। उहाँले हेर, उहाँले बोलेका कुरा तिमी बोल त म एन्सर दिन्छु। जसरी उहाँ तिमी एउटा त्यो पक्रिने पुलिस भयौ, तिमी मलाई त्यसरी बयान गर त ल।
जस्तो प्रहरीले त्यो घटनाको प्रकृति हेर्दाखेरि जस्तो भाँडा पसलभित्र त धेरै सामानहरू हुन्छ, तर सामानहरू यथावत मिलाएरै रहेको छ। एउटा चेली त्यहाँ हत्या हुँदा 20-25 चोटि छुरी हान्दा त यताउता हल्लिन्छ, चिच्चावट गर्छ, सामान अलपत्र पर्छ, त्यो माहौल पनि देखिएन भनिरहेको छ नि, के भन्नुहुन्छ यो विषयमा?
यो सबैभन्दा पहिला आज म के भन्दैछु भने यो मिडिया जति हेर्नेले सबैले कुरा याद गर्नु। त्यो हिजो जुन मैले पकडे भनेर मुजुल्का उठाएर बोल्ने व्यक्तिले के बोलिराखेका छन्, मजाक कुरा हुन्छ त। एउटा मान्छेलाई गएर मार्दा जस्तो तिमीहरू मलाई 50 जनाले आएर यहाँ मार्यौ भने म यता छटपटिन्छु, यता छटपटिन्छु, भाँडाकुँडाहरू फुट्छन्। एउटा व्यक्तिले एउटा व्यक्तिलाई त्यसरी मार्दा त त्यहाँ सबै भाँडाकुँडा लड्छन्, खुनले लतपतिन्छ, त्यहाँ त गुहार गुहार हुन्छ। यो मजाकको कुरा नगर। यो मिडिया अगाडि आएर यस्ता मजाकका कुरा गर्दै गर्नु हुँदैन। यो भनेको पुलिसले त्यसरी हेर्छ, पुलिसले त्यसरी हेर्छ।
कसरी हेर्छ खुलाइदिनु,
पुलिसले हेर्ने केस थियो, आयो हानो अरे गयो अरे, त हानो आयो, आइसकेपछि कुन आधारले हानो, त्यो खोइ त छटपटिएको रिपोर्ट खोजेको, खोइ खुन लतपतिएको खोजेको, पिचकारी छोड्छ भाइ जिउँदो मान्छेलाई छुरीले छप छप खोज्दाखेरि पिचकारी जान्छ मान्छेको, बुझ्यौ नि? त्यो ब्लड चलिराखेको हुन्छ नसामा, गरम खुनहरू पिचकारी छोड्छ, बुझ्यौ कि बुझेनौ तिमीहरूले? पुलिस प्रशासनले हेरेको केसै होइन यो, यो म 100% भनिदिन्छु।
कसले हेरेर खुलाइदिनुहोस् न त
यो अब तिमीहरूका यी अब राज्यका यी सबै अब तिमीहरूका यी सबै राष्ट्रिय घातीहरूले हेरेका केस हुन्। यसलाई पुलिसले हेरेको केस भन्न मिल्छ त? लु एक्जाम्पल, म एउटा नाटक गर्छु, यो केसमा म नाटक गर्छु, ल आओ एउटा नाटक बनाऊ र त्यही पुलिसलाई लगेर देखाइदिउँ हामी, त्यही भाँडा पसलमा गएर एउटा सिरियल बनाऊ त 10 मिनटको, तिमीहरूको क्यामेरा बोकेर हिँड त ल, सिर्फ नाटक बनाइदिन्छु म, बुझ्यौ नि? बेइज्जत बनाइदिन्छु म यो घटनालाई।
यो घटनामा चाहिँ को दोषी देख्नुहुन्छ तपाईँको एनालाइसिस?
दोषी जो होस्, म कानुनको मान्छे हो, मैले अघि के भने, मलाई वर्दी दियाऊ न त म 3 मिनटमा पकडिदिन्छु भने।
कानुनले त विनोद विक हो भनिसक्यो त।
कसरी त हिजै उहाँलाई पत्रकारले खेदाउँदा के भन्नुभएको छ भने फेरि एकछिन पछाडि अरू कुराहरू हामी तुरुन्त निकाल्छौँ, अरू पनि हुन सक्छन् भनिसकेको छ नि त। हेर, पछाडि पत्रकारले सोध्नुपर्ने त्यो कुरा अनि मात्रै मुख खोल्नु भएको छ उहाँले। यो मजाक नगरौँ, जुन कुरा साँचो छ त्यही कुरा जनतालाई अगाडि दिउँ, जुन कुरा सही हो त्यही मात्रै गरौँ, यहाँ राष्ट्रियघाती नगरौँ र राष्ट्रियवादी बनौँ। राष्ट्रियघाती त छ नि, एक एक सेकेन्डमा हामी पहिचान गरेर कोर्रा हान्दै बाटामा लडाउँछौँ। याद गर, राष्ट्रियघाती हो।
जस्तो एउटा शङ्काको,
राष्ट्रिय र राष्ट्रियभित्र भएका जनताको सेवा गर्छु भनेर जाने कानुनका अङ्ग रक्षकहरू यस्ता कुनै पनि हालतमा हुँदैनन्, धरतीमै छैनन्, यी हुनु पनि हुँदैन। र अब युवा आउँदैछन्, यी मात्रै घटना होइनन्, हाम्रा पूर्वदेखि पश्चिम महाकालीसम्म बेचिएका चेलीबेटी, अपहरण गरेका चेलीबेटी, बलात्कार गरिएका चेलीबेटीहरूका लिपि खोज्दै यिनीहरूका कानुनदेखि लिएर प्रशासनदेखि लिएर संसद भवनसम्म हामीले प्रत्येक लिपि निकालिसकेपछि मात्रै हाम्रा 2 करोड 80 लाखलाई आनन्दको निन्द्रा आउँछ। मिडिया साहब हो, याद गर्नु।
जस्तो अब हामी ती नर्सिङको घटनातिरै जाउँ होइन, जस्तो एउटा प्रेमीको रुममा कसरी गएर आत्महत्या गर्न सक्थ्यन् ती चेलीले? अब त्यो घरमा मान्छेहरू पनि थिए होला।
सुन्नु, म के अब तपाईँहरूको कुरा अनुसार त्यो एउटा कस्तो भन्नुहुन्छ भने गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको अहिले यो मजाकको कुरा छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर सँगै बसिसकेपछि तपाईँको बुढाबुढीमै हामीले दाँजो दिनुपर्छ। यहाँ सुन्नु, सबैभन्दा पहिला ठुलो कुरा, यो कुरा सुन्ने बित्तिकै त्यो जुन हाम्री चेली थिइन् उहाँका बाबुआमालाई के घटना, यहाँ सुन्नु है, कस्तो भयो होला त्यो घरमा, मातम कस्तो भयो होला। दोस्रो नम्बर कुरा, कति बर्बाद भए मान्छे एउटा केसले गर्दा। र दोस्रो नम्बर कुरा, त्यो व्यक्तिलाई उहाँको त्यो बोयफ्रेन्ड श्रीमानलाई त यतिखेर थर्ड डिग्री हानिसक्नु पर्थ्यो। यो केही हेर्ने नै होइन। तपाईँको रुमभित्र, उहाँको रुमभित्र एउटा लेडिज झुन्डिएर मर्नु भएको छ भनेर हामीले हेर्ने होइन। उहाँको घरभित्र झुन्डिने बित्तिकै सबैभन्दा पहिला को आउँछ? घरका मान्छे आउँछन् अगाडि। जस्तो कपनमा पनि त यो घटना भएको छ नि त, अहिले सोधखोज भएको छैन, माइती पक्ष पनि सोधखोज हुन्छ, घर पक्ष पनि सोधखोज हुन्छ, घटना धेरै केलाउनु छ। कपनको त तिमीहरूले धेरै लामो लिस्ट पाउँछौ भने यस्ता केसमा फितलो गर्नु हुँदैन। र जुन हाम्रो नर्सको केसमा के हुन्छ भन्छौ भने, तिमीहरूले अघि बुढी होइन भन्यौ, उहाँको कमाइ सबै उहाँको श्रीमानले खाएको छ, बोयफ्रेन्डले। थाहा छ तिमीहरूलाई?
होइन, उहाँ त आफैमा डक्टर हुनुहुन्छ, पैसाको लागि त माया प्रेम गर्नु भएन होला।
सुन न, अरे जातपातको कुरा आउँछ, यिनीहरूसँग सबै पैसाका कुरा आउँछन्, त्यहाँ सबै खुलिन्छन्। यिनै दुईटा चिजमा बाँधिएका छन् ती कुराहरू, एउटा जातपात, एउटा पैसा। तिमीहरूले लास्टमा ल्याएर मिडियामा देखाउने कुरा यिनै हुन्छन् ती कुरा, बुझ्यौ नि? तर त्यो व्यक्तिलाई लगेर छ नि, एउटा के लेखेको छ भने मुलुकी ऐनमा के छ भन्छौ भने वास्तविक हिँड्दै गरेको मान्छेलाई तिमीहरूले टच गर्यौ भने पनि सरी मागेनौ भने एक महिनासम्म थुन्ने लेखिएको हुन्छ संविधानमा पनि, बुझ्यौ कि बुझेनौ? यहाँ मान्छे मार्न, मान्छे मर्न यहाँ त मजाकका कुरा भएका छन्। तर अब यी हुन हामी दिँदैनौँ। यो के हुन्छ, यो अब आजभन्दा 5-6 वर्ष अगाडि घटेका घटना होइन नि। कपनका केस, हाम्रा नर्सका केस यी भनेका यिनीहरूलाई त तत्कालको तत्काल निकालेर फाँसीको सजाय छैन जनताले भन्छन् भनेर अस्ति गगन दाईले त्यो संसद भवनभित्र भन्नुभएको छ नि। त अरू संविधान तिमीहरूले बनायौ भने फाँसीको सजाय हामी जनताले बनाउन मिल्दैन? संविधान जनताको हो र जनता संविधानको हो। तिमीहरूलाई त हामीले त्यहाँ लगेर काम गर भनेर पठाएका, तिमीहरू त हाम्रा नोकर बनाएर हामीले पठाएका हौँ। तिमीहरू चाहिँ साउ भएर हाम्रा खुन चुसेर खरा जेपिटी नबोल। सबैभन्दा पहिला कानुनलाई यो फितलो बनाउने राज्यका टाउकेहरूलाई पहिला नम्बर खरानी बनाउनु पर्छ।
त्यो
त्यही खरानी बनाउन रवि लामिछानेसँग 123वटा लिपि छन् र हाम्रा रिटायर आर्मी पुलिससँग त कति छन् कति छन्, कोही 80 वर्षका भएको ती सबै बुढा र ती सबै युवालाई समेटेर आउँछु एक दिन फेरि म। विचार गर तिमीहरू।
यदि त्यो उहाँको आत्महत्या होइन र हत्या हो भने हत्यारालाई चाहिँ कस्तो कारवाही गर्नुहुन्छ त्यसको लागि?
हतियारलाई कस्तो पनि कारबाही हुँदैन, सिधै यस्तो खालको गर्ने त चाइना, अमेरिका, उता युरोपतिर गर्छ, पुरै किडनी ड्यामेज गरिदिने, जम्मा 6 महिना मात्रै बाँचोस्, कुइया र पुरा किराले खाएर अनि उहाँ गिद्धलाई लगेर दिनुपर्छ तिनीहरूको मासु, त्यसरी सजाय दिनुपर्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। निरा सायद अनुमा श्रेष्ठलाई श्रद्धाञ्जली दिनुहोस्।
म उहाँहरूको म सधैँ पनि मैले बिहान पूजा गर्दा पनि आत्मा र पितृको गर्छु, संसारका आत्माले पनि सुख पाउन् र उहाँहरूको त झन् आनन्द होस्। तर उहाँहरूको फैसला र उहाँहरूको राम्रोसँग हामीले यो निष्कर्ष निकालेर उहाँका पीडित पक्षहरूलाई हामीले दिन सकेनौँ भने उहाँका आत्माले चाहिँ हामीलाई सराप्छ, हामीलाई सरापेपछि हामीलाई नराम्रो हुन्छ। पितृदेव भव भनिन्छ हाम्रो एउटा हिन्दू संस्कारमा भने उहाँहरू पितृ हुनुभएको छ, उहाँहरूलाई राम्ररी तार्ने काम चाहिँ हाम्रा यी विदेशीका दलालहरूले बुझ्नुपर्छ। यो कुरा विचार गर्नु।
तपाईँको आँखा रसायो नि त अन्तिममा किन?
यति भन्दै रुन मन लाग्छ, सँगै देखेको बहिनी, सँगै बसेको उहाँ दाई, उहाँ जेठो दाई, यम दाई, हामी एउटै पसल एकै ठाउँ खाएका भाइ। रुन त एउटा कमिलो मर्दा त रुन मन लाग्छ, अधिकार सबैको यो धरतीमा उत्तिकै हुन्छ। यहाँ त जम्मा 36 जना बुढाको मात्रै अधिकार खोजेका छन्, तिमीहरूलाई कोब्रा पख अपराधी बुढा हो। 36 जना बुढा त म बिर्सिन्न नि, फेरि याद गर। यति भन्दै हस्त हजुर,
हस् हस् सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।